हरि ओम। ओम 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 हरि ओम। जय बोलो रामचन्द्र भगवान को हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
जय जय हो। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
जय बोलो सच्चिदानंद भगवान को, हरिहर भगवान को।
जय हो जय हो
ल अब सबैजना व्यवस्थित भएर बस्दिनु होला। अब यता नारदजीले बालक ध्रुवलाई दिव्य मन्त्र प्रदान गर्नुभयो, भागवतको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय। अब त बालक ध्रुवलाई यो मन्त्र प्रदान गरेर भन्नुभयो, जाऊ बाबु तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। जाऊ बाबु ध्रुव, अब तिमी वृन्दावनमा जाऊ। वृन्दावन यमुना नदीको तटमा मधुवन। अहिले पनि हजुरहरू वृन्दावन जानुभयो भने, तीर्थयात्रा गर्नको लागि वृन्दावन जानुभयो भने यमुना नदीको तटमा मधुवन भन्ने ठाउँ अहिले पनि छ, जहाँ गएर बालक ध्रुवले तपस्या गर्नुभएको थियो। नारदले भन्नुभयो, जाऊ गएर मधुवनमा तपस्या गर, नेत्र बन्द गरेर ओम नमो भगवते वासुदेवाय भनेर जप्नु, अनि जबसम्म श्री नारायणको आगमन हुँदैन तबसम्म तिमीले आँखा नखोल्नु भनेर आदेश दिइसकेपछि अब हरेक नियमका कुराहरू पालना गर्दै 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 बालक ध्रुवले पहिलो महिना फल मात्रै खाएर, दोस्रो महिनामा पात मात्रै खाएर, तेस्रो महिनामा जल मात्रै पिएर, चौथो महिनामा वायुको आहार गरेर, पाँचौं महिनामा प्राण वायुलाई बन्द गरेर जब दिव्य तपस्या गर्नुभयो, अनि ध्रुवको तपस्याबाट भगवान नारायण प्रसन्न भएर वृन्दावनको मधुवनमा आएर बालक ध्रुवलाई नारायणले दिव्य दर्शन दिनुभयो। जय बोलो हरिहर भगवान को।
जय हो।
हरि भगवानले दिव्य दर्शन दिनुभयो। अनि धेरै समय पछाडि ध्रुवले नेत्र खोल्नुभयो, अनि हात जोड्नुभयो, अनि दिव्य स्तुति गर्नुभयो। पहिला त के गरौँ कसो गरौँ भनिरहनु भएको थियो। भगवान नारायणले, भगवान श्री हरिले पाञ्चजन्य शङ्ख लगेर गालामा छुवाइदिनु भयो। अनि बालक ध्रुवलाई वेद वेदान्त सारा कण्ठस्थ भयो। अनि उहाँले दिव्य स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भन्नुभयो, बाबु तिमीबाट म प्रसन्न भएँ, वरदान माग। अब बालक ध्रुवलाई अप्ठ्यारो लाग्यो। मनमा के छ त भन्दा मनमा राज्य प्राप्ति गर्नु छ मनमा, तर मुखबाट भन्नुभयो भगवान मलाई केही पनि चाहिँदैन भन्नुभयो।
भित्र मनमा चाहिँ सौतेनी आमाले गाली गरेको त बिजी राखेको छ। हेर सौतेनी आमा, म बाउको गद्दीमा नबसी छाड्दैन, तिमीलाई देखाएर छाड्छु भनेर तपस्या गर्न जानुभएको थियो। अब भगवान प्रकट भएर बाबु के चाहन्छौ वरदान माग भनेर भन्दा आज ध्रुवले भन्नुभयो, के भन्नुहुन्छ त भन्दा जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
हरि। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्।
प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। कृष्ण तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्। प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लागिरहोस्।
जय बोलो सच्चिदानन्द भगवानको। अब त जब भगवानलाई ध्रुवले भन्नुभयो मलाई केही पनि चाहिँदैन भगवान, हजुरको भक्ति गर्न पाए हुन्छ, हजुरको नाम लिएर जप गर्न पाए हुन्छ, हजुरको संकीर्तन गर्न पाए भने मलाई केही पनि चाहिँदैन भनेर भन्दा भक्तले आफ्नो मनको कुरा लुकाए तापनि भक्तले के चाहेको हुन्छ भन्ने कुरा भगवानलाई थाहा हुन्छ। त्यही भएर भगवानको मन्दिरमा गएर भगवान मलाई यो दिनुहोस् भनिरहन पर्दैन। बच्चाहरूले भन्छन् नि स्कुलमा गएर, ए भगवान यसपालिको परीक्षामा मलाई पास गराइदेऊ, तिमीलाई मैले लड्डु ल्याएर चढाउँछु अरे, होइन? अब बिचरा भगवानले पनि त लड्डु खानको लागि पहिले त्यसलाई पास गरिदिन पर्यो। त्यो पास भयो भने लड्डु खान पाइयो, नभए पाइएन। त्यही भएर भगवानलाई गएर याचना गरिरहनु पर्दैन, भगवानको राम्रो काम गर्नुहोस्। आफ्नो भक्तलाई के चाहिन्छ भन्ने कुरा भगवानलाई थाहा छ। अनि भगवानले भन्नुभयो, बाबु ध्रुव, तिमी त राज्य प्राप्तिको लागि भनेर तपस्या गर्न आएका होइनौ, ल जाऊ बाबु जाऊ, तिम्रो मनको इच्छा मनको भावना मैले बुझेको छु, अब तिमी राज्यमा जाऊ। अब गएर तिमीले 36,000 वर्ष राज्य गर, मेरो दिव्य आशीर्वाद छ, 36,000 वर्ष राज्य गर, अनि तिमीलाई लिनको लागि दिव्य विमान आउँछ, अनि त्यही विमानमा बसेर तिमी ध्रुवलोक गमन गर्नु भनेर भगवान श्री नारायणले दिव्य आशीर्वाद प्रदान गरेर त्यहाँबाट ध्रुवलाई पठाइदिनु भयो। अब त यही कुरा सौतनी आमाको कानमा पुगेछ। बुझ्नुहोस् है प्रसङ्ग। ओहो, जेठीको छोरा त जंगलमा गएर नारायणको तपस्या गरेर वरदान लिएर 36,000 वर्षसम्म राज्य चलाउने भनेर आउँदैछ अरे। ए अब त्यो त मेरै छोरै हो नि भन्न थालिजना होला, अब त्यो त मेरै छोरा त हो। त्यही भएर अलिअलि हुने खाने भयो भने नाता जोड्नेको कमी हुँदैन हजुर। अलिअलि हुने खाने भयो भने नाता जोड्नेको कमी हुँदैन। बाबु आमाको, बुढा भएका बाबु आमाको महिना महिनामा 2-4 लाख रुपियाँ पेन्सन आउँछ कतैबाट भने कुनै छोराछोरी बुहारीले अपमान गर्दैनन्। यथार्थ बुझ्नु होला।
भन्दा अलि नराम्रो लाग्ला, तर यथार्थ यही हो है। बुढाबुढीको महिना महिनामा 2-4 लाख रुपियाँ पेन्सन आउँछ भने छोराछोरीले भन्छन्, छोरा बुहारीहरूले भन्छन्, बाबा के खाने, काजु खाने, किसमिस खाने, हलुवा बनाइदिउँ, तातो खाने कि चिसो खाने, बागलुङ बजार जाने हो कि गाडी मगाइदिउँ। यदि ती बुढाको 2 पैसाको ढङ्ग भएन भने ए बाबु मलाई एक गिलास पानी देऊ न भन्दा आफै निकालेर खाए हुन्छ है भनिदिनेवाला हुन्छ। बागलुङ बजार गाडी मगाइदिँदा कुरै छोडिदिनुहोस्, ए बाबु मलाई तलतिर बाटामा पुऱ्याइदेऊ भन्ने बेलामा पनि आफै गयो भने चाहिँ घर पुरै भन्न भ्याउँछ। सबै ठाउँमा यस्तो नहोला, तर ठाउँ ठाउँमा देख्नको लागि चाहिँ पाइन्छ है। जय बोलो सच्चिदानन्द भगवानको,
जय हो,
यज्ञ नारायण भगवानको। आज सौतेनी आमाले मनमा विचार गरिन्, ओहो अब त जेठीको छोरा राज्य प्राप्ति गर्न भनेर आएछ, अब यसलाई स्वागत गर्नुपर्छ भनेर माला उन्न थालिन्।
जय हो,
अनि सबैभन्दा पहिला लगेर उनले माला लगाइन्। ध्रुवले पनि विचार गर्नुभयो, मैले जन्म दिने आमालाई भन्दा पहिला गएर सौतेनी आमालाई ढोक गर्नुपर्छ। यदि सौतेनी आमाले मलाई त्यो दिन गाली नगरेको भए, मलाई नहप्काएको भए सायद आज मलाई भगवत प्राप्ति हुने थिएन होला भन्ने भावना आज ध्रुवलाई भयो। तर सज्जन यो होइन, किनभने यहाँ त सबै कुरा भूमिका मिलिसकेको थियो। ध्रुवले पूर्व जन्ममा हरेक कर्म गर्नुभएको थियो। यदि पूर्व जन्ममा अझै पनि 5 महिना जीवित रहेको भए पूर्व जन्ममै भगवत प्राप्ति हुने थियो। तर ध्रुवको अवस्था कस्तो थियो त भन्दा, जसरी बत्ती बाल्नको लागि पाला तयारी छ, तेल तयारी छ, बाती तयारी छ, हातमा मार्चिस छ, अब कोरिदिनुहोस् त बलिहाल्छ, सबै तयारी थियो। कोर्ने काम कसले गरिदियो त भन्दा सौतेनी आमाले गर्नुभयो। एउटा माध्यम सौतेनी आमाले गर्नुभयो। अनि जसको फलस्वरूप आज ध्रुवले आज भगवत प्राप्ति गर्नुभयो। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
यदि सौतेनी आमाले गाली गरेर भगवत प्राप्ति हुन्छ भने त अब यहाँ कोही हुनुहुन्छ कि हुन्न मलाई थाहा भएन, हुनुहुन्छ भने मजाले गाली गरिदिनु होला। तर हजुरले गाली गरेपछि भगवत प्राप्ति हुन पर्यो, उसलाई भगवान नारायणलाई उसले भेट्न पर्यो। त्यो कसैले गाली गरेर भगवत प्राप्ति हुनेवाला होइन, एउटा माध्यम बनेको थियो। अनि आज यसरी ध्रुवले भगवत प्राप्ति गर्नुभयो। अनि ध्रुवले पछि गएर भ्रमी र इला, ध्रुवका दुईवटी श्रीमती भए, भ्रमी र इला नाम गरेकी दुईवटी श्रीमती भए। अनि दुई भाइ छोरा भए, उत्कल र वत्सल नाम गरेका दुई भाइ छोरा भए। अनि उता सौतनी आमाको छोरा उत्तमलाई एक दिन यक्षहरूले मारिदिए। ध्रुव रिसाएर गएर हजारौं यक्षहरूलाई मारिदिनु भयो। अनि मनु महाराजले आएर सम्झाउनु भयो, बाबु तिमी जस्तो भगवानलाई प्राप्ति गरेका व्यक्तिले पनि आज आएर यो हत्या हिंसा गर्यौ, त्यही भएर भगवत प्राप्ति भन्दा पनि सत्सङ्ग ठुलो हो भनेको छ। ध्रुवले भगवानको वरदान लिएर आउनुभयो, तर पनि बिचमा हत्या गर्नुभएको छ, उहाँले यक्षहरूलाई मारिदिनु भएको छ। आफ्नो भाइलाई मारिदिएको कारणले गर्दा त्यो क्रोधमा आएर यक्षहरूलाई मारिदिनु भयो। अनि पछि गएर ध्रुवले माफी माग्नुभयो, मबाट भुल भयो, गल्ती भयो, भगवान मलाई क्षमा गरिदिनु होला भनेर शरणमा पर्नुभयो। अनि 36,000 वर्ष राज्य गरिसकेपछि ध्रुवलाई लिनको लागि दिव्य एउटा विमान आयो। अनि त्यो विमान आइसकेपछि मृत्यु देवी नजिकै आइन्। मृत्यु देवीले आएर बालक ध्रुवलाई भनिन्, बाबु ध्रुव ल जाउँ। ध्रुवले भन्नुभयो, तिमी को हौ? मृत्यु देवीले भनिन्, म मृत्यु देवी हो। हेर बाबु, जसले यो पृथ्वीमा जन्म लिन्छ नि, जन्म लिएपछि एक दिन मरेर जानुपर्छ। तिम्रो 36,000 वर्षको राज्य पनि परिपूर्णता भएको छ, तिम्रो आयु पनि परिपूर्णता भएको छ। ल अब हिँड, तिमीलाई लिनको लागि म आएकी छु, तिमीलाई मैले मेरो धाममा लिएर जाने हो भनेर मृत्यु देवीले भनिसकेपछि ध्रुवले भन्नुभयो, त्यसो भए शिर झुकाऊ, तिम्रो शिर झुकाऊ भनेर भनिसकेपछि आज भगवानको भक्तको अगाडि मृत्यु पनि शिर झुकाउनको लागि बाध्य भइन्। अनि त्यही शिरमा ध्रुवले गएर टक्क खुट्टाले टेक्नुभयो। अनि माथिबाट विमान आएको थियो। अनि त्यही विमानमा चढेर आज ध्रुवजी महाराज भगवान श्री ध्रुवलोक गमन गर्नुभयो। जय बोलो सच्चिदानन्द भगवानको, जय बोलो ध्रुवजी महाराजको, सच्चिदानन्द भगवानको। आज यिनै ध्रुव हुन् जुन आकाश मण्डलमा गएर ताराको रूपमा परिणत भएर बस्नुभयो। पहिला पहिलाको विवाहमा रात्रिका लगन हुन्थे, अनि विवाह गर्ने बेलामा दुलहा दुलैलाई आकाशमा ध्रुव तारा हेर्नुहोस् भन्ने चलन थियो कि छैन? बाबाहरूलाई थाहा छ पहिला पहिलाका। अब आजभोलि त हरायो ध्रुव तारा न के तारा, होइन? आकाशमा धेरै ताराहरू छन्, तर भगवानको भक्ति, भगवानको शक्ति, नारायणको आराधना गरेको कारणले गर्दा आज यिनै ध्रुव हुन् आकाशमा गएर यिनी ध्रुव ताराको रूपमा परिणत भएर बसेका छन् र अरू तारा कहाँ गए कहाँ गए थाहा भएन, तर यिनै ध्रुव तारा आज पनि आकाशमा विद्यमान रहेका छन्। जय बोलो सच्चिदानन्द भगवानको। हरि अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे।
अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमा रहिरहे।
जय बोलो रामचन्द्र भगवानको।
जय हो,
आदरणीय श्रद्धालु भक्तजनहरू, अब केही प्रसङ्ग थोरै छोटकरीमा वर्णन गर्दै म अगाडि बढ्छु, किनभने समय अत्यन्तै विलम्ब भइसकेको छ, हामीलाई समय अत्यन्तै कम छ। आज यिनै ध्रुवको वंशमा अगाडि गएर राजा बेन हुनुभयो। राजा अन्ध भए, अन्ध भनेका धार्मिक हुनुहुन्थ्यो, तर छोरा नास्तिक जन्मियो। छोरा भयो बेन। बेनले अधर्म गरेको कारणले गर्दा, कुकर्म गरेको कारणले गर्दा पिता अङ्गले गृह त्याग गर्नुभयो, घरै छोडेर, राज्यलाई छोडेर जंगलमा प्रस्थान गर्नुभयो। कालान्तरमा बेनलाई ऋषि महर्षिहरूले मन्थन गरे र कालान्तरमा बेनको शरीरबाट अर्ची सहित पृथुको जन्म हुन्छ। जय बोलो पृथु भगवानको ल।
जय हो,
पृथुले विभिन्न किसिमका दोहनहरू गरेर पृथ्वीलाई अन्नका दोहनहरू गरेर अन्नको रक्षा गरेका प्रसङ्गहरू र अगाडि गएर राजा पुरञ्जन उपाख्यान, जीव र जन्तुलाई कतै कहिले पनि हत्या र हिंसा गर्न हुँदैन। हेर राजा, तिमीले अहिलेसम्म जति पनि पशु पंक्षीहरूलाई बलि दिएका छौ नि, उनले आकाश मण्डलबाट हेरिरहेका छन् भनेर दिव्य उपदेश प्रदान गर्नु, बलिदान गर्न हुँदैन, जीवहरूको हत्या हिंसा गर्न हुँदैन भनेर नारदले राजा प्राचीनहरूलाई दिव्य गरेका उपदेशहरू र अगाडि गएर पुरञ्जनोपाख्यान, पुरञ्जन नाम गरेको दिव्य चरित्रको कथा पनि श्रवण गराइएको छ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
अब त्यहाँबाट अगाडि गएर प्रिय व्रतो भागवत आत्मजाम कथम मुने गृहे रमतयन मूल कर्म बन्ध पराभव। मनु महाराजका दुई भाइ छोरा, एक भाइ छोराको नाम हो उत्तानपाद अनि अर्का भाइको नाम हो प्रियव्रत। उत्तानपाद नाम गरेका राजाको वंश मैले सुनाइसकेँ हजुरहरूलाई। अब अर्का भाइ हुन् प्रियव्रत। प्रियव्रत पनि कस्ता थिए त भन्दा प्रियव्रतले एक दिन विचार गर्नु भएछ, यो रात्रि किन हुन्छ? ध्यान दिनु होला यी आमाहरू, बाहिर नहेर्नु होला। हजुरहरूले नै बाहिर हेरिदिनु भयो भने कहाँ हेर्ने, हजुरले अगाडि हेर्नुहोस् है। जय बोलो सच्चिदानन्द। बुझ्नु भएको छ नि प्रसङ्ग, होइन? बुझ्नु होला।
उत्तानपाद नाम गरेका राजाको वंशको कथा मैले संक्षिप्त रूपमा हजुरलाई सुनाएँ। अब अर्का भाइ प्रियव्रत। प्रियव्रत राजा कस्ता हुनुहुन्थ्यो त भन्दा एकपटक उहाँले विचार गर्नुभएछ, यो रात्रि किन हुन्छ, राति भयो भने मान्छे सुतिहाल्छन्, अब मैले रातिलाई पनि दिन बनाइदिन्छु भनेर 7 रात्रिलाई पनि दिनै बनाइदिनु भएछ, अँध्यारो हुनै दिनु भएन। अनि मनु महाराजले आएर सम्झाउनु भयो, ब्रह्माजीले आएर सम्झाउनु भयो, बाबु यो काम राम्रो होइन, किनभने कसैलाई दिनको आवश्यकता हुन्छ, कसैलाई रात्रिको आवश्यकता हुन्छ। गृहस्थीहरूले दिनभरि काम गर्छन्, दिनभरि दुःख गर्छन्, रात्रिको समयमा शरीरलाई आराम दिन्छन्, उनी सुत्छन्। तर सन्त महापुरुषहरू चाहिँ दिउँसो विचरण गर्छन्, घुम्छन्, अनि रात्रिको समयमा आनन्दले ध्यान गर्छन् भगवानको। त्यही भएर कसैलाई दिनको आवश्यकता हुन्छ, कसैलाई रात्रिको आवश्यकता हुन्छ। बाबु यो जस्तो छ त्यस्तै हुन देऊ भनिसकेपछि पुनः जस्ताको तस्तै गराइदिनु भयो। अब यिनै प्रियव्रत नाम गरेका राजाको दिव्य कथा यहाँ वर्णन गरिएको छ। यिनैका छोराको नाम हो आग्नेन्द्र। प्रियव्रत नाम गरेका राजाको छोराको नाम आग्नेन्द्र। आग्नेन्द्रका छोराको नाम नाभि, नाभिका छोराको नाम ऋषभ। ऋषभका घरमा 100 भाइ छोरा भए। 100 भाइ छोरा मध्ये जेठा छोराको नाम हो भरत। ऋषभदेवले पनि आफ्ना छोराहरूलाई दिव्य उपदेश प्रदान गर्नुभयो, हेर छोरा हो, नायं देहो देह भाजां निर्लोके कष्टान कामानर्हते बीडभुजां ये तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धे समान ब्रह्म सौख्यं त्वनन्तम्। आज ऋषभले दिव्य छोराहरूलाई उपदेश प्रदान गर्नुभयो, बाबु यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन, यो काम गर्दा राम्रो हुन्छ, यो काम गर्दा राम्रो हुँदैन। किनभने धर्मशास्त्रले भनिदियो, लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडयत प्राप्ते तु षोडश वर्षे पुत्रं मित्रं वदाचरे। छोराछोरीलाई जन्माइसकेपछि लालयत पञ्चवर्षाणि, 5 वर्षसम्म लालन पालन गर्नु आमा बाबाको दायित्व हुन्छ, कर्तव्य हुन्छ। दश वर्षाणि ताडयत, अनि त्यसपछिको 10 वर्षसम्म छोराछोरीलाई ज्ञान सिकाउँदै जाने, कुनै दिन गल्ती गरे भने ताडयत भनेको पिट्नु हो। बच्चालाई धेरै पिट्न पनि हुँदैन, यदि मानेनन् भने अलिअलि पिट्न पनि पर्छ, पिटेर भए तापनि सम्झाएर भए तापनि त्यसपछिको 10 वर्षसम्म सम्झाउनु बुझाउनु। 16 वर्षभित्रका बच्चाहरूलाई के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुरा ज्ञान दिनुहोस्। 16 वर्षसम्म छोराछोरीलाई ज्ञान दिनु भएन, वास्तै गर्नु भएन। अब छोराछोरीहरू बिग्रे, अब 16 वर्ष काटिसकेपछि नराम्रो मार्गमा हिँड्न थाले, अनि नराम्रो मार्गमा हिँडिसकेपछि यो त मेरै छोरा हो, यो त मेरै छोरी हो भनेर छोराछोरीमाथि हात उठाउनु भयो भने हजुरले छोरालाई एक हात प्रहार गर्नुभएको छ भने त्यो छोराले हजुरलाई 2 झापड प्रहार गरिदिन्छ, समयमा संस्कार दिन सक्नु भएन भने। त्यही भएर सन्तानलाई संस्कार सिकाउने भनेको 16 वर्षभित्र। धर्मशास्त्रले भन्छ ब्राह्मणको व्रतबन्ध गरे 8 वर्षमा, क्षत्रियको व्रतबन्ध गरे 12 वर्षमा, वैश्यको व्रतबन्ध गरे 16 वर्षमा। ब्राह्मणको व्रतबन्ध 12 वर्षभन्दा माथि गयो भने व्रतबन्ध गरे पनि हुने नगरे पनि हुने, गरे पनि हुन्छ नगरे पनि हुन्छ, मतलबै छैन भनेको छ अग्नि पुराणले स्पष्ट लेखिएको छ। यदि ब्राह्मण 12 वर्षभन्दा माथि गयो भने त्यसलाई व्रतबन्ध गर्नको लागि कुनै त्यसलाई कर्म गर्नुपर्छ, त्यसलाई शुद्धि गर्नुपर्छ, अनि बल्ल व्रतबन्ध गर्नु भनेर लेखिएको छ। अनि क्षत्रियको व्रतबन्ध कहिले त भन्दा 12 वर्षमा, बढीमा 16 वर्ष। 16 वर्षभन्दा माथि गयो भने त्यसलाई पनि कुनै नयाँ विधि गरेर मात्रै व्रतबन्ध गर्नुपर्छ। अब आज भोलि त भोलिको विवाह छ, अघिल्लो दिन व्रतबन्ध, अघिल्लो दिन गुरुजीका मन्त्र, भोलिपल्ट नै श्रीमतीका मन्त्र, हैन? अघिल्लो दिन गुरुजीका मन्त्र, भोलिपल्ट श्रीमतीका मन्त्र। के भन्छन्? हेर बुढा, तिम्रो लागि भनेर मैले बाबुआमा छोडेँ, नरिसाउनु होला है। फेरि आमाहरू नै धेरै हुन्छ, मलाई फेरि डर लाग्छ बोल्नु पनि, हैन? तर यहाँकाले भन्दैनन् क्या, बाहिरकाले यसो भन्ने, हेर बुढा तिम्रो लागि भनेर मैले बाबा छोडेँ, आमा छोडेँ, दाजुभाइ छोडेँ, दिदीबहिनी छोडेँ, साथीभाइ छोडेँ, सम्पत्ति छोडेँ, वैभव छोडेँ, सर्वस्व छोडेँ, तिम्रो लागि भनेर म आएँ, तिमीले मेरो लागि केही छोड्न सक्दैनौ भनेर भन्दा के छोडौ भन्दाखेरि तिमी बुढाबुढी छोडिदेऊ न भन्छन् रे कि, अरू छोड्न पर्दैन, तिमी बुढाबुढी छोडिदेऊ, त्यति छोडे हुन्छ मलाई। तर यहाँकाले होइन, यहाँका त बहुत ज्ञानी हुनुहुन्छ। जय बोलो सच्चिदानन्द भगवानको,
जय हो,
रामचन्द्र भगवानको
जय हो।
हरे। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको।
सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। हरि गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको।
जय बोलो सच्चिदानन्द भगवानको, एक नारायण भगवानको।
जय हो, जय हो,
आज यता ऋषभदेवले सबै छोराहरूलाई उपदेश प्रदान गर्नुभयो र कालान्तरमा आफ्नो जेठो छोरा भरतलाई राज्य प्रदान गरेर उहाँ पनि भगवानको सान्निध्यमा प्रस्थान गर्नुभयो। र यता राजा भरतले पनि दिव्य राज्य शासनहरू चलाउँदै चलाउँदै जानुभयो। अब नआत्तिनु होला है। अब यो प्रसङ्गलाई मैले पूर्ण गरेपछि भगवान शिव र पार्वती कैलाश पर्वतबाट हिँडिसक्नु भएको छ, त्यही भएर धैर्य गरेर बसिदिनु होला, कोही पनि नआत्तिनु होला। यो प्रसङ्ग सकियो भने शिवजीको दर्शन हुन्छ अनि बल्ल यहाँबाट जानुपर्ने हुन्छ। कोही पनि हलचल नगरिकन व्यवस्थित भएर बसौँ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
अब यता भरतले पनि आफ्नो छोरा सुमतिलाई राज्य प्रदान गरेर, ल बाबु अब तिमीले राज्य स्वीकार गर, म अब तपस्या गर्नको लागि, साधना गर्नको लागि जान्छु भनेर स्वयं भरत नाम गरेका राजा कलेश्वर धाम कालीगण्डकी नदीको किनार मेघदीमा तपस्या गर्नको लागि प्रस्थान गर्नुभयो। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
ल है, ल ध्यान दिनु होला है, जय होस्। ध्यान दिनु भएको छ, ध्यान दिनु भएको छ नि होइन? जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
ल यता फेरि बत्ती पनि आउनु भएछ। ल हरिओम हरिओम हरिओम, ठिक भयो? श्री राधे। अब कमसेकम 15-20 मिनट जति हलचल नगर्नु। अब रुनी कथा छैन नभए अब भागवतमा हाँस्ने कथा आए। हिजो एउटी आमाले कथा भन्दै हुन्थ्यो, रोएको रोइ भइयो, अब भोलि पनि त रुन त होला नि गुरु भन्दै हुन्थ्यो। अब रुनी कथा आउँदैन, रुनी कथा सकिए, अब हाँस्ने कथा आउँछन्, ढुक्क हुनु होला। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
किनभने भागवत सुनेर यदि आँखाबाट आँसु झरेनन् भने त्यो भागवत सफलै भएन।
किनभने आँखाबाट आँसु झार्नु भनेको त्यो मनको विकार सफा हुनु हो कि। अब आँसु आँखाबाट गइसकेपछि हजुरको हृदयभित्र जति पनि मैल थियो नि, हो त्यो मैल सबै सफा भयो। अब रुन पर्दैन, अब धैर्य भएर आनन्दले, अब भोलि त कृष्ण आउनुहुन्छ फेरि होइन, रमाइला दिन सुरु भए र अब पनि त्यति दुःख लाग्ने कथाहरू अब चाहिँ छैनन्। त्यही भएर हाम्रो हृदय सफा भएको छ, दिल सफा भएको छ। अब दिव्यानन्दका कथा सुन्नुहोला। जय गुरु सच्चिदानन्द भगवानको
जय हो।
आज भरत नाम गरेका राजाले आफ्नो छोरा सुमतिलाई राज्य प्रदान गरेर म तपस्या गर्नको लागि जान्छु भनेर गलेश्वर धाम काली गण्डकी नदीको किनार मेघदीमा, सबैलाई थाहा छ, हाम्रै तीर्थको महिमा हो यो गलेश्वर धाम काली गण्डकी नदीको किनार मेघदीमा भरत नाम गरेका राजा तपस्या गर्नको लागि भनेर आउनुभयो। अनि जलमा डुबेर, आधा शरीर जलमा डुबाएर मैले गायत्री मन्त्र जप्छु भनेर गायत्री मन्त्र जप्न पनि प्रारम्भ गर्नुभयो। तर दुर्भाग्यवश एक दिनको कुरा, जलमा डुबेर गायत्री मन्त्र जपिरहनु भएको थियो। अलि माथिबाट कतैबाट एउटा बाघले गर्भवती मृगीलाई भगाउँदै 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 आएको रहेछ, भगाउँदै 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 आएको रहेछ। अनि त्यो गर्भवती मृगी त्यहाँ काली नदीको तटबाट जब उसले हाम फाल्न थाले, हाम फाल्ने बेलामा ऊ पारी पुग्न सकिन, त्यही पानीबाट बग्दै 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 आई। संयोगले त्यही बेलामा, यो बत्ती निभाइदिनु है, आँखामा पर्छ, काली गण्डकी नदीमा बग्दै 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 गएर त्यही बेलामा बच्चा जन्मियो। बच्चा जन्माउने त्यो प्रसव पीडाले गर्दा आमाको त प्राणान्त भएर गयो, तर त्यो मृगीबाट जन्मेको पाठो पानीमा बग्दै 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 जुन ठाउँमा भरत राजाले तपस्या गरिरहनु भएको थियो त्यही ठाउँमा त्यो पाठो पुग्यो। अब यो दृश्य भरत राजाले देखिरहनु भएको थियो। आँखाबाट आँसुका धारा बगे, बिचरा कति अल्पायु रहेछ, कति अभागी रहेछ यो मृगको पाठो। आज जन्म लिँदा साथ यसले आफ्नी आमालाई गुमाएको छ अनि एक्लै बग्दै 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 आएको छ। यसले बाबालाई पनि चिन्दैन, यसले आमालाई पनि चिन्दैन। यदि यो दुःखको बेलामा मैले सहायता गरिनँ भने योभन्दा ठुलो मलाई अपराध केही पनि हुँदैन, किनभने यो दृश्य सबैभन्दा पहिला मैले देखेको छु भन्ने खालको भावना। आज आफ्नो राज्य वैभव सबै छोराहरू सबैलाई परित्याग गरेर तपस्या गर्न भनेर गएका राजा आज मृगको मुखमा फस्नुभयो। त्यो मृगको पाठोलाई च्याप्प समाउनु भयो अनि जलबाट बाहिर आउनुभयो। काली गण्डकी नदीको त्यो जल चिसो जलले गर्दाखेरि अत्यन्तै चिसो भएर मरेतुल्य भएर पाठो लडिरहेको थियो। नजिकै ल्याएर आगो फुक्नुभयो, नजिकै राखिदिनु भयो। अब त गायत्री मन्त्रमा भन्दा पनि त्यो पाठोमा बढी ध्यान गयो। ओहो, यो पाठोले कसैलाई चिन्दैन, यसले त मलाई मात्रै चिनेको छ, मलाई नै बाबा भन्छ यसले, मलाई नै आमा भन्छ, यसको संसारमा कोही पनि छैन। यदि मैले यसलाई रेखदेख गरिनँ भने कसले गर्छ भनेर अब गायत्री मन्त्र जप्दा जप्दै पनि आज त गायत्री मन्त्र छोडेर आएर पाठोको सेवा गर्न लाग्नु भयो। हामी मन्दिरमा जान्छौँ नि, मन्दिरमा जाँदा यदि कुनै दिन नयाँ चप्पल लाएर गइएको रहेछ भने चप्पल खोलियो बाहिर अनि मन शरीर गयो भित्र, ढोकामा गएर हात जोड्छौँ, त्वमेव माता च पिता त्वमेव। हे भगवान, चप्पल बाहिर छोडेर आएँ, पहेँलो लाइन त होइन होइन। आधा मन भगवानतिर छ, आधा मन चप्पलतिर छ। यस्तै भयो कि भरतलाई पनि आधा मन चाहिँ उता गायत्रीमा छ, आधा मन उता गयो पाठोमा। ओहो, मेरो पाठोले के भन्यो होला, मलाई वास्ते गरेन भनौँ कि भन्ने खालको माया गर्दै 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 भरतले जानुभयो। धेरै समय बित्यो, पाठो पनि बढ्दै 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 गयो। एक दिन के भएछ त भन्दा त्यही जंगलमा मृगहरूको झुन्ड आएछ, मृगहरूको समूह आएछ। अनि त्यो भरतले पालेर राखेको मृगले यसो हेर्छ, आफूलाई हेरो अनि अगाडिका ती मृगहरूलाई हेर्छ। ओहो, मेरा साथी त यिनीहरू पो रहेछन्, म त अरू कुनै व्यक्तिसँग बसेको रहेछु, मेरो रूपसँग मिल्ने वाला त यिनीहरू हुन्, आज म यिनैसँग मिलेर जान पर्छ भनेर मृगहरूको समूहमा पसेर त्यो भरतले पालेको मृग पनि जंगलमा प्रस्थान गरिदियो। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
जब भरतले आफ्नो गायत्री मन्त्र समापन गरेर आउनुभयो। अनि आएर हेर्नुहुन्छ आफूले तोडेको ठाउँमा त्यो पाटो छैन, आफूले बाँधेको ठाउँमा राखेको ठाउँमा पाटो छैन। अब त भरतले मनै मन भन्नुहुन्छ, हे मृग, हे मृग, हे मृग, तिमी कहाँ गयौ? तिमी बिना म एक पल पनि जीवित रहन सक्दिन। तिमी जंगलमा गयौ भने बाघ भालुले तिमीलाई आक्रमण गर्लान्, तिमीलाई मर्न पर्ला। हे मृग कहाँ गयौ? आऊ आऊ आऊ, तिमी नआएसम्म मैले भोजनै गर्दैन। ल हेर्नुहोस्, माया भन्ने चिज यस्तो हुन्छ कि आफ्ना छोराछोरीलाई जसरी माया दिइन्छ, आज त्यही माया एउटा राजाले भरतले एउटा मृगको पाठोलाई गर्न लाग्नुभयो, ताकि हुँदा हुँदा मृग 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 भन्दा भन्दै उहाँको प्राणै गयो। अन्त्य यामति सागति भनेको छ। मर्ने बेलामा जसको चिन्तन गरेर मर्यो, मरेपछि त्यस्तै बन्नुपर्छ भनेको छ धर्मशास्त्रले। फोटो खिच्ने बेलामा जस्तो एक्टिङ गर्यो नि, यसो गर्नुभएको छैन, फोटो पनि त्यस्तै आउने हो हैन? आ गरेर फोटो खिचाउनु भयो भने फोटो त्यस्तै आउँछ। त्यही भएन जीवनको अन्तिम अवस्थामा हामीले जस्तो गर्छौँ अर्को जीवन त्यस्तै बन्छ भने जस्तै आज मर्ने बेलामा मृगको चिन्तन गरेको कारणले गर्दा यी राजा भरत अर्को जन्ममा मृग बनेर जन्म लिन पुगे। तर यिनलाई पूर्व जन्मको स्मृति नष्ट भएन। म पहिला भरत रामगरीको राजा थिएँ, तपस्या गर्नको लागि काली गण्डकी नदीको तटमा गएँ, तर मृगको मोहले गर्दाखेरि आज मलाई मृग बन्न पर्यो भन्ने ज्ञान भरतमा भयो। त्यही भएर अब अरूभन्दा फरक भएर बस्नुपर्छ। अरू मृगले हरियो घाँस खान्छन् भने मैले खाँदिनँ, मैले सुकेको खानुपर्छ, अरूभन्दा अलग भएर बस्नुपर्छ, त्यो झुन्डमा मिसिन हुँदैन भन्ने ज्ञान आज त्यो मृगलाई भयो। अब मृगको शरीरमा पनि त्याग र तपस्या गर्दै गर्दै जानुभयो र कालान्तरमा त्यो मृगको शरीर पनि प्रणान्त भएर गयो। जय बोलो सच्चिदानन्द भगवानको। अब त्यसपछिको जन्म मृग शरीरमा पनि त्याग गरेको कारणले गर्दा अर्को जन्ममा अंगिरा गोत्रीय ब्राह्मणको घरमा जन्म भएछ। अंगिरा गोत्रीय ब्राह्मणको घरमा जन्म भयो। 9 भाइमा कान्छो छोराको रूपमा जन्म भयो। त्यति बेला पनि हुनी बिरुवाको चिल्लो पात भने जस्तै, त्यति बेला पनि हुनी बिरुवाको चिल्लो पात भने जस्तै अत्यन्तै यिनी राम्रा थिए, अत्यन्तै ज्ञानी थिए, अत्यन्तै सुन्दर थिए। अनि ब्राह्मणको घरमा जन्म लिइसकेपछि आज ब्राह्मणले विचार गर्नुभयो, बुबाले विचार गर्नुभयो, अब भरत ज्ञानी बन्छ, यो विद्वान बन्छ, अब यसलाई पहिला यज्ञोपवीत संस्कार गरिदिनुपर्छ, अनि वेद पढाउनुपर्छ, अग्निस्थापना पढाउनुपर्छ, रुद्री पढाउनुपर्छ, चण्डी पढाउनुपर्छ, भोलि गएर यजमानकोमा श्राद्ध गर्न पठाउनुहुन्छ, कथा वाचन गर्न पठाउनुहुन्छ, पुराणहरू पढाउनु पर्ने हुन्छ। यी हरेक मनका संकल्पहरू बुबाले गर्नुभयो। तर भरतले मनमा विचार गर्नुभयो, म पहिला भरत नाम गरेको राजा थिएँ, अनि मृग बने, मृगपछि ब्राह्मणको घरमा मेरो जन्म भएको छ। अब बुबाले मलाई व्रतबन्ध गराएर मन्त्र सुनाएर अब मलाई कर्मकाण्डी ब्राह्मण बनाउन खोजिरहनु भएको छ। अब यदि बुबाले जे भन्नुहुन्छ त्यसैको पछि लाग्दै लाग्दै गएँ भने मेरो मुक्ति हुनेवाला छैन, मेरो दुर्गति हुन्छ। त्यही भएर अब संसारबाट अलग हुनको लागि ज्ञानी भए तापनि मूर्खको भेष धारण गर्नुपर्छ भन्ने खालको भावना आज यी भरतलाई भएछ। बुझ्नु होला, उहाँ मूर्ख होइन, तर समाजबाट अलग बन्नको लागि या त गरिब हुन पर्यो या त मूर्ख हुन पर्यो। गरिब भयो भने पनि कसैले वास्ता गर्दैनन्, चाहिएको बेलामा ऋण पनि पाइँदैन, सहयोग पनि पाइँदैन, कुनै सहायता पाइँदैन गरिब भइयो भने, हैन? अनि पागल भइयो भने पनि कसैले वास्ता गर्नेवाला छैनन्, सबैले तिरस्कार गरिदिन्छन्। त्यही भएर भरतले विचार गर्नुभयो, अब मलाई बुबाले गायत्री मन्त्र प्रदान गरे तापनि अब मैले याद गरेर सुनाउन हुँदैन। बुबाले मलाई गायत्री मन्त्र त प्रदान गर्नुभएको छ, तर अब मैले सुनाउन हुँदैन, यादै भए तापनि सुनाउन हुँदैन भनेर मनमा निर्णय लिनुभयो। अनि बाबाले गएर सोध्नुहुन्छ, बाबु भरत, गायत्री मन्त्र याद गर्यौ? भरतले भन्नुहुन्छ, हे पिताजी, मलाई त गायत्री मन्त्र यादै भएको छैन। एक हप्ता भयो गायत्री मन्त्र याद गर्नु भएन। अब पहिला पहिला त सम्झाउनु भयो, बाबु केही छैन, 2-4 दिन ढिलो लाग्ला, राम्रोसँग तयारी गर, याद गर भन्नुभयो। 15 दिन भयो व्रतबन्ध गरेको, 15 दिन भयो। गएर बुबाले सोध्नुभयो, बाबु गायत्री मन्त्र याद भयो भन्दा भरतले भन्नुहुन्छ, मलाई त कति पनि याद भएको छैन।
एक महिना भयो, ध्यान दिनुहोस् है, अगाडि हेर्नु होला। एक महिना भयो अनि बाबाले गएर सोध्नुहुन्छ, बाबु गायत्री मन्त्र याद भयो भन्दा, पिताजी मेरो त दिमागले कामै गर्दैन। अब त बुबा पनि रिसाउनु भयो, एक महिनासम्म एउटा गायत्री मन्त्र पनि याद नगर्ने, त त भरत होइन, त त जड रहिछस्, आजबाट तेरो नाम जड भरत हुनेछ भनेर बाबाले नै नाम बिगारिदिनु भयो। अब राम्रो भएको सबैले प्रशंसा गर्छन् होइन। अब गायत्री मन्त्र याद गरेर नसुनाइसकेपछि बुबाले नै जड भरत भन्नुभयो। अब त बाउले नै नाम राखिदिइसकेपछि सबैले जड भरत जड भरत भन्ने जिस्काउने गर्न थाले, व्यङ्ग्य गर्न थाले। अब जबसम्म बाबा आमा साथमा हुनुहुन्थ्यो तबसम्म जड भरतलाई दुःख भएन, दाजुभाइहरूले पनि सहयोग गरे। अब बाबा आमाले पनि अब नौ भाइ हुन्, नौ भाइमा कान्छो छोरो यस्तो भयो, अब ठिकै छ, अब यसलाई दुःख सुख गर्नुपर्छ, यसलाई राम्रोसँग पालन पोषण गर्नुपर्छ, यसलाई अपमान गर्न हुँदैन, हाम्रो लागि सबै छोराहरू समान हुन् भन्ने खालको भावना चाहिँ बाबा आमालाई रह्यो। तर जब बाबा आमाको प्रणान्त भएर गयो, प्रणान्त भएर गइसकेपछि त्यो भाइ जड भरतलाई दुःख दिन थालियो। अब दाजुभाइहरूले पनि विचार गर्न थाले, अब यो यस्तै छ, यो पागल जस्तै छ, अब यसलाई लाउन खान दिएर के कमी भयो भन्ने खालको भावना भयो। अब त्यो पनि त कति दिनसम्म टिक्छ र 9 दिनमा नौलो 20 दिनमा बिर्सो हुन्छ। सुरु सुरुमा सेवा र सहयोग गर्ने हो। घरमा कोही अतिथि आयो भने पनि त कति दिन सेवा गर्नुहुन्छ होइन, 2-4 दिन सेवा गर्ने हो। अनि 5-7 दिन भयो भने त अब सेवा दिन सकिँदैन नि त। घरमा आफ्नै ज्वाइँ आए पनि सेवा दिन सकिँदैन। अझ एउटा रमाइलो कथा याद आइहाल्यो, मैले जोडिहालेँ, समय कम छ। जय बोलो सच्चिदानन्द भगवानको एकपटक के भएछ भने एउटा ज्वाइँ चाहिँ ससुराल गएछन्।
जय हो।
ससुराल गएछन्, एक दिनको छुट्टी लिएर, एक दिनको समय लिएर श्रीमतीसँग ससुराल गए। अब ससुरालमा जाँदा सासु आमाले अब पहिलो पटक आएका ज्वाइँलाई व्यवस्थित गरेर खुवाउनुपर्छ, कति पनि दुःख दिनु हुँदैन, मिठो बोल्नुपर्छ, 56 प्रकारको व्यञ्जन बनाएर खान दिनुपर्छ ज्वाइँलाई। ज्वाइँलाई सुख दियो भने बल्ल छोरीले सुख पाउँछ भन्ने खालको भावना आमा बाउलाई हुन्छ, हुन्छ कि हुँदैन? हो, पहिलो पटक ज्वाइँ जाँदाखेरि सासु आमाले 56 प्रकारका व्यञ्जन बनाएर ज्वाइँलाई खान दिनुभयो। अब त आफ्नो घरमा नुनसित रोटी खाएका ज्वाइँ होइन, नुनसित रोटी चोबेर खाने बानी गरेका ज्वाइँ अब ससुरालमा गएर 56 प्रकारका व्यञ्जन खान थालिसकेपछि त सुटुक्क गएर कुना गएर श्रीमतीलाई फोन गरेछन्, हेर श्रीमती, म त एक दिन होइन 5-7 दिन यतै बस्न पर्ने हो। ए तिम्रो माइत त धेरै मिठो खाना पाइँदो रहेछ, आज सासु आमाले कति मान सम्मान इज्जतसँग कति मिठो खुवाउनु भयो, अब यस्तै मैले 15 दिन बसेर यहाँ खाएँ भने त म अलि मोटो भएर आउँछु, त्यही भएर नआत्यो है, म त यतै बस्ने भएँ भनेर सुटुक्क फोन गरेँ। सासु आमाले सुन्नुभएछ फेरि, ठिकै छ ज्वाइँ, पहिलो दिन त खाइहाल्यो, अब भोलिबाट कस्तो हुन्छ विचार गरौँला भने मनमा न। अनि पहिलो दिन 56 प्रकारका व्यञ्जन चाहिँ सासु आमाले ज्वाइँलाई खुवाउनु भयो। भोलिपल्ट पनि फेरि भोजन गर्नुभयो, सासु आमाले भोजन गराउनु भयो। तर भोलिपल्टको भोजनमा केही फरक परेछ। ज्वाइँले बुझ्नुभयो अब हिजो आएको ज्वाइँ अब भए जतिको सबै सासु आमाले हिजो खुवाउनु भयो, अब आज सकिएर होला सायद, अब भोलि लिन जानुहुन्छ अनि फेरि व्यवस्थित त भइहाल्छ नि, अब आज केही कमी भएको छ त्यो सकिएर होला भन्ने खालको भावना ज्वाइँलाई भयो। पहिलो दिन भयो, दोस्रो दिन भयो, तेस्रो दिन भयो। तेस्रो दिनमा त सासु आमाले यस्तो खाना दिनुभएछ ज्वाइँलाई भन्नै मन लागेछ। अनि ज्वाइँले भन्नुभएछ, सासु आमा एउटा कुरा भनौँ भन्नुभएछ। सासु आमाले भन्नुभयो, ज्वाइँ साहब भन्नु न, एउटा किन 10वटा कुरा भन्नुहोस्। अनि ज्वाइँले भन्नुभएछ, पहिलो दिन त सासु दुध दही दाल भात अचार कति खानु, पहिलो दिन त सासु दुध दही दाल भात अचार कति खानु, तर दोस्रो दिन त सासु पहिलो दिनको भन्दा कटौरा अलि सानो। बुझ्नुहोस् है, पहिलो दिन त सासु दुध दही दाल भात अचार कति खानु, दोस्रो दिन त सासु पहिलो दिनको भन्दा कटौरा अलि सानो, तर तेस्रो दिन त सासु अमिलो मोहीले गयो गानो भनेर ज्वाइँले भन्नुहुन्थ्यो अरे। अब तेस्रो दिन त अमिलो न अमिलो मोही लगाएर लखाउ ज्वाइँ। त्यही भएर ससुराल गएर धेरै नबस्नु होला, एक दिन इज्जत मिल्छ, दुई दिन तिन दिन भए त यस्तै हो। जय बोलो सच्चिदानन्द भगवानको यज्ञ नारायण भगवानको जिन्दगीको के भर छ र, एकै क्षणमा छोडिन्छ संसार।
जय हो। जय हो।
जिन्दगीको के भर छ र, एकै क्षणमा छोडिन्छ संसार।
जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार।
जय बोलो सच्चिदानन्द भगवानको यज्ञ नारायण भगवानको आदरणीय श्रद्धालु भक्तजनहरू, अब मैले यो भरत राजाको प्रसङ्ग उठान त गरिसकेको छु।
जय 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 हो।
अब यसलाई छोटकरीमा भए तापनि मैले पूर्णता गर्नै पर्छ। तर भगवान शिवजी कैलाश पर्वतबाट छिट्टै विमानमा आउनु भएको रहेछ, अझै आउने बेला भएको छैन है, नलैदिनु होला, एकैछिन यो प्रसङ्ग पूर्ण गरौँ। जय बोलो सच्चिदानन्द भगवानको आज यिनै भरतलाई बाबा आमाको मृत्यु भइसकेपछि एकदम छोटकरीमा बुझ्नुलाई यो प्रसङ्ग।
जय हो।
अनि दाजुभाइहरूले पनि अपमान गर्न थाले। अब यसले केही काम गर्न सक्दैन भनेपछि यसले न त पानी बोक्छ न त बारी खन्छ, केही पनि गर्दैन, जे गर्छ उल्टो काम गर्छ। त्यही भएर यसलाई अंश बण्ड गरिदिउँ, अलगै राखिदिउँ। त्यही भएर सज्जन, दाजुभाइमा पनि मिलन कहाँसम्म हुन्छ त भन्दा सबै दाजुभाइ समान भए भने मिलेर जीवन चल्छ। कोही धनी कोही गरिब भयो भने सम्झिनुहोस् दाजुभाइ फाटे। गवान्ते पुष्पिता गाव धनान्ते बन्धु विग्रह गृहान्ते कर्कसा नारी सर्वान्ते ब्राह्मणो रिपु भन्ने श्लोक आउँछ।
अहिले बाबु र ऊ आउँछ नि, त्यो हालिदिनु होला है।
गाई पालो 15 वर्षसम्म गाई ब्याएन भने गाईको अर्थ रहेन।
लाइभ।
गृहान्ते गवान्ते, घरमा चाहिँ गाई ब्याएन भने गाईको अर्थ रहँदैन। र दाजुभाइमा पनि कोही धनी कोही गरिब भयो भने दाजुभाइ फाट्ने काम गर्छन् भन्ने खालका कुराहरू पनि धर्मशास्त्रले आग्रह गरियो। अनि यता भरत नाम गरेका राजालाई दाजुभाइहरूले पनि अलग गरिदिए, अंशबण्ड गरिदिए। र एक दिन राजा रहुगणको पालकी बोक्नको लागि पनि जानुहुन्छ। कालान्तरमा राजा रहुगणले भरतलाई पछि गएर यज्ञोपवीत देखेको उनीहरूले चिन्नुहुन्छ, दिव्य माफी माग्नुहुन्छ। अनि दिव्य भरतले नै मनमा विचार गर्नुभयो, मैले अहिलेसम्म कसैसँग नराम्रो बोलेको छैन, तर राजा रहुगणलाई मैले ज्ञान दिनुपर्छ भनेर दिव्य ज्ञान प्रदान गर्नुभएको छ। कालिका मन्दिरमा, भगवतीको मन्दिरमा बलि दिन भनेर लगिन्छ, तर पनि त्यहाँबाट भगवतीले उनलाई उद्धार गरेका प्रसङ्गहरू दिव्य यो चरित्रमा रहेका छन्। अब छोटकरीमा भन्दा त मजा आउँदैन, अब यो विस्तारले सुन्न पाएको भए कथा अत्यन्त आनन्दित थियो, तर समयको अभावले गर्दाखेरि यो कथा विस्तारले भन्नको लागि सम्भव भएन। अब यहाँदेखि उपरान्तका कथा प्रसङ्गहरू जे जति समयले साथ दिन्छ हामीले भोलिको समयमा विस्तारले वर्णन गर्नेछौँ। अब भोलि त हामी कृष्ण जन्मको प्रसङ्गमा पुग्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि धेरै प्रसङ्ग छन्। अब जे जति होला समयले हामीलाई जति साथ देला दिनै कथा वाचन गर्दै गर्दै भोलिको दिन भने हाम्रो नन्द महोत्सव भगवान कृष्णको अवतार हुने दिन हो। त्यसै कारणले भोलि कृष्ण भगवानको दर्शन गर्नको लागि पाल्दिनु होला। र अहिलेलाई भने भगवान शिवजीको दिव्य दर्शन हामीले गर्नेछौँ अनि त्यस पछाडि हाम्रो आरती हुन्छ अनि टीका पञ्चामृत प्रसाद लिएर मात्रै यहाँबाट प्रस्थान गर्नुहोला। जय बोलो सच्चिदानन्द भगवानको, एक नारायण भगवानको। ल शिव पार्वतीलाई बोलाइदिनुहोस् त। एक नारायण भगवानको
जय हो।
हरि कैलाशमा शिवजी छान छान कैलाशमा शिवजी छान छान दर्शन दिन के गर्छन् जाउँ जान कैलाशमा शिवजी छान छान
दर्शन दिन के गर्छन् कैलाशमा शिवजी छान छान दर्शन दिन के गर्छन्
जय बोलो कैलाशपति महादेव सच्चिदानन्द भगवानको।
कैलाशमा शिवजी छान छान दर्शन दिन्छन् दिँदैन कैलाशमा शिवजी छान छान दर्शन दिन्छन् दिँदैन कैलाशमा शिवजी छान छान दर्शन दिन्छन् दिँदैन।
ताली सेवा गर्नु है। जय हो।
कैलाशमा शिवजी छान छान दर्शन दिन्छन् दिँदैन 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 हरि दर्शन दिन्छन् दिँदैन।
जय गुरु कैलाशपति महादेव को एक नारायण भगवान को
जय हो। जय जय हो।
हामीले सतीको प्रणाम भइसकेपछि हिमालय पर्वतकी पुत्री पार्वती बनेर आउनुभयो अनि उनै पार्वतीले भगवान शंकरसँग धुमधामसँग विवाह सम्पन्न गर्नुभएको थियो। संयोगले यी बाबु नानीहरू यति भाग्यमानी रहेछन्, आज विवाहको दिन पनि रहेछ। ल हेर्नुहोस्, एकचोटि जोरदार तालले सम्मान गरिदिनुहोस् त। विवाहको दिन पनि रहेछ आज, शिव पार्वती बन्ने एउटा सुवर्ण अवसर। ल दुवैजनाले माला लिगाउँ त, पहिला स्वयंवर गर्न पर्यो नि। औँठी आएको छ कि छैन? ल बिचमा ल्याउने, अलि बिचमा आउने, दुवैजनालाई माला दिनुहोस्। ल त्रिशूल भैँमा राखेर है, त्रिशूलले डमरू राखेर। ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं। ताली बजाउँ है। विद्याबलं दैवबलं तदेव लक्ष्मीं तदेव गृहं स्मरामि। हरे।
हरे कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, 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 शिवजीलाई पार्वती कति सुहायो।
जय बोलो सच्चिदानन्द भगवानको। ल बीचमा उभियौँ त शिवजी र पार्वती हाराहारी हुने, अनि पार्वतीले शिवजीलाई हेर्ने, अगाडि हेर हेर गरौँ है, हेर हेर। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
ल अब शिवजीलाई पार्वतीले भन्ने हो है, मैले भजन भन्छु त्यसको इसारा गर्नु होला। हरे पाप हर हे शिव दुःख निहार, तिमी बिना हे शिव मेरो त को छ। पाप हर हे शिव दुःख निहार, तिमी बिना हे शिव मेरो त को छ। पाप हर हे शिव दुःख निहार,
तिमी बिना हे शिव मेरो
ताली सेवा गरौँ है। जय हो। ताली हरायो है। जय हो। जय बोलो सच्चिदानन्द भगवानको हरि।
जय हो,
फेरि पनि है, जय बोलो सच्चिदानन्द भगवानको हरि।
जय हो।
यो जुनीमा हे शिव जे गर्नु गर, अर्को जुनी हे शिव जन्म नै नपार। यो जुनीमा हे शिव जे गर्नु गर, अर्को जुनी हे शिव जन्म नै नपार।
हरे अढाई थरको हे शिव, अढाई थर हैन के अरे? जय बोलो रामचन्द्र भगवानको
जय हो।
हरे अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। अढाई थरको हे शिव, त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले।
त्यो चिसो हावाले मनै चोर्यो हे शिव, त्यो तिम्रो मायाले। हरे
जय बोलो कैलाशपति महादेवको एक नारायण भगवानको हरे।
जय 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 हो।
कमरुमा डमरू नाचे शिव पार्वती भाँचे कमर,